रामपुर जाने बाटो हो यो चाहिँ मासतिर। अनि त
सोरुम जस्तो त हुँदैन होइन, सोरुममा पनि अब घाँस सासहरू पनि पलाइरहेको छ होइन। अब पहिला पहिला अब यत्तिकै थोरै रेस हानेर गेट बढायो भने गेट तान्दैन क्या त्यो। म त्यहाँ तलबाट आएको है, देखि यो माइकको पिन चाहिँ झरेछ भनौँ न अड्काउने। त्यही पनि सुरु भयो त बाटो। अब कस्तो छ त हजुरहरूले हेर्नु होला। ए, यस्तो हुन्छ बाटो होइन। यस्तै है बाटो, अब हेर्दै जानु होला होइन। यो हाम्रो गाउँको है त बाटो, गाउँको बाटो हो यो सब। यस्तो अब घाँस सासहरू पनि पलाइरहेको छ होइन। अब पहिला पहिला अब यत्तिको घाँस पनि पलाउन पाउँथेन, किनकि अब के भन्छ अरे, पहिला पहिला धेरै के भन्छ अरे, कृषि सँगसँगै त्यो पशुपालन पनि धेरै गर्थ्यो। त्यस कारणले अब यस्तो घाँसहरू चाहिँ धेरै पलाउन पाउँदैन। आजभोलि अब मान्छेहरू सबै विदेश जानु भयो, अब कोही नगएको मान्छेहरू। हम्प चाहिँ सानो रहेछ है अहिले चाहिँ यहाँ, धेरै नै सानो छ अहिले, धेरै नै सानो छ है अहिले चाहिँ। अब आँप अब त्यति ठुलो चाहिँ छैन। त्यही हो गाइज होइन। बाटो चाहिँ त्यही हो गाइज, यस्तै छ। अब त्यति अब राम्रो भन्नुहुन्छ कि खोइ कस्तो भन्नुहुन्छ हजुरहरूले होइन, हेरेर यसो भन्नु होला। जानुपर्ने चाहिँ म ऊ त्यहाँ हो, त्यो जानुपर्ने होइन। अब त्यहाँ पुग्दासम्म अब के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ है त गाइज। यही हो पहाडको बाटो भनेको यस्तै है गाइज। पहाडमा है यो चाहिँ यस्तो। अहिले पहाडमा आएको थिएँ म, घरतिर आएको थिएँ पाल्पातिर होइन। पाल्पाको अब यस्तो गाउँतिरको बाटो चाहिँ यही हो। अब कस्तो लाग्यो हजुरहरूलाई यसो भनिदिनु होला। त्यही हो बाटो त। पहिला पहिला यही बाटो हामी पिकनिक खान आउँथ्यो क्या, टन्नै भएर। अनि हन्टिङ नै आउँथ्यो फिसको यसो। अहिले चाहिँ अब केटाहरू छैन नि त हाम्रो गाउँको। अब अहिले कुनै दिन मिल्यो भने म जान्छु, हन्टिङ पनि जान्छु होइन। यसो हन्टिङ गरेर पनि भिडियो ल्याउँछु म हजुरहरूलाई होइन। अहिले चाहिँ यही हो बाटो, यस्तो छ है। भर्खरै किनकि अब बर्खा लाग्छ नि त, बर्खा लाग्ने बेलामा चाहिँ अब बाटोहरू बिगार्छ भनेर अब सायद यहाँ यस्तो के भन्छ यो पानी रोक्ने कुलोहरू सुलोहरू बनाइसक्नु भयो रहेछ, टक्क काटेर पनि। अब यति गऱ्यो भने बर्खामा पनि अब बाइक हिँड्न सकिन्छ नि त। अब अहिले यति नै गरेन भने भोलि पर्सि पनि गाह्रो हुन्छ झनै। त्यही भएर अहिले नै चट्ट मिलाएर राख्नु भएको रहेछ। त्यस्तै हो, के गर्ने गाउँठाउँको बाटो। अलिक ठिक त नहोला होइन बाटो। यो यता माथिबाट नि जान मन थियो, तर अलिक अति उ रहेछ क्या। तर म अघि आएर पनि फेरि फर्केँ क्या, उतैबाट यहीँबाट झरिदिउँ न त भनेर क्या। किनकि अब त्योबाट झऱ्यो भने के हो के होइन, बाटो कोही नि नहिँदो रहेछ बाइकवालाहरू पनि होइन। एक दुईवटा अब यस्तो गाडी हिँडेको जस्तो बाटो भए म हिँड्दिनँ क्या, झरिसकेको थियो। अनि पछि फेरि होइन हिँड्दैन क्या, साँच्ची नै होला। तल गएर बन्द भयो भने, ओह्रालोमै बन्द भयो भने, अब के भन्छ अरे, बाटै बन्द भयो भने निस्किने कसरी भनेर म चाहिँ फेरि झरेँ त्यहीँबाट, ए झरेर फर्केँ। अहिले चाहिँ अब फेरि किन जानु भनेर फेरि यतैबाट चल्दै अघि नै आएको बाटो है यो, अघि नै आएको बाटो हो। अलिकति अब रेस धेरै हान्नु मिलेको छैन नि त, त्यही भएर अब गियर पनि एक दुईमा मात्रै चलाउनु पर्ने भयो। त्यो।
भन्दा बेसीमा चलाउनु मिलेन। झ्याङ्गे नै अलिअलि पनि होइन क्या, अति हो क्या, अति अति झ्याङ्गेको छ हो। आमा हेर न, रेसै नपुगेर दुई महिनै तान्न गाह्रो भइरहेको क्या, रेस हान्नै गाह्रो भइरहेको क्या। धेरै रेस हान्नु अब थोरै रेस हानेर गियर टक्क बढायो भने यसले तान्दैन क्या, त्यो उनी हुन्छ। त्यही भएर रेस मिलाएर गर्नु भनेको रेस हान्नै मिलाएन त्यसरी। अनि धेरै स्पिड चलायो भने पनि, जबरजस्ती चलायो भने पनि इन्जिन तातेर अब पड्केला जस्तो हुन्छ क्या। त्यही भएर यसलाई अलिकति कन्ट्रोलमै चलाउनु पर्ने भयो अहिलेलाई चाहिँ। सो त्यही भएर अलिक कन्ट्रोलसँग हिँडिरहेको छ मैले अहिले। जबरजस्ती चलायो भने पनि हिजो जस्तै होला भन्ने डर भयो क्या। हिजो लास्टै गएको थियो नि त, हिजो त डराउनु त आयो। अब अहिले त्यो देखेर पनि फेरि नदेखे जस्तो गर्नु नि भएन होइन। अब गाउँमा हो, गाउँमा बनाउन अलिकति गाह्रो हुन्छ। अब भनेको सामानहरू अलिकति पाउन चाहिँ अलिकति गाह्रो हुन्छ क्या। छन् त छ ग्यारेजहरू टन्नै छ। अघि भर्खर नि म उता गएको थिएँ, त्यो साथी नै रहेछ त्यहीँ, साथीले नि अब त्यसको दाइले हो खोल्न चाहिँ खोलेको, तर उसले नि गर्छ कि, उसले नि बनाउँछ, उसले नि जानेको छ। सो छ त छ, तर राम्रो त्यस्तै हो होइन। अलिकति सोरुम जस्तो त हुँदैन होइन। सोरुममा पनि अलिकति सामानहरू बढाएर राखेको हुन्छ हुन त। अलिकति पैसा क्या, ट्याक्सहरू पनि धेरै भएर होला सायद हुन त। ल हेर न त, म कहाँबाट आएको, म त्यहाँ तलबाट आएको है, म त्यहाँ तलबाट आएको है। देखिसक्यो होला, त्यहाँ तलबाट आएको, त्यो पुत्याइरहेको ठाउँतिरबाट आएको है म है, त्यहाँ तलबाट आएको हो। अब बाटो त्यस्तै थियो होइन, देखिसक्नु भयो होला। अझै पनि देखिसक्नु भयो होला होइन, ठाउँ कस्तो थियो भनेर। त्यही हो। अब चाहिँ म माथितिर जान्छु। यहाँ चाहिँ बनाएको छ, राम्रो बाटो बनाएको छ है यहाँ चाहिँ। राम्रो छ है यहाँ चाहिँ। टक्क यस्तै हो कि बनाउनु पर्ने। ए, ठिक छ यता चाहिँ। किनकि यो बाटो चाहिँ यो जनमार्ग मावि विद्यालयमा जाने है यो चाहिँ, यो बाटो। सो त्यहाँको विद्यार्थीहरूलाई चाहिँ राम्रो होस्, सुविधा होस्। अनि यताउति हुन्छ नि त, बर्खामा धेरै गाह्रो हुन्छ क्या। त्यो सहरहरूलाई पनि यति गाह्रो हुन्छ यो बाटो जानु। त्यही भएर यो बाटो चाहिँ विद्यालयकोबाट चाहिँ विद्यालयलाई चाहिँ अलिकति बजेट सजेट पऱ्यो, विद्यालयको लागि चाहिँ यो चाहिँ राम्रो बनाएको होइन। हुन त यही बाटो पनि उमा जान्छ है, के भन्छ अरे, निस्दी, अब उता अर्चौले सर्चौले त्यता पनि जान्छ है। चार घरे पुग्छ कि नै त्यो थाहा भएन, तर यहाँबाट जान्छ।
ल, म चाहिँ अहिले हतिया बजार आइपुगेँ। यो चाहिँ हतिया हो। अनि माथिबाट चाहिँ रामपुर जाने बाटो हो यो चाहिँ माथितिर। अनि तलतिरबाट चाहिँ आउने हो, टक्क यो निस्दी जाने बाटो हो। अनि यता माथि चाहिँ रामपुर जाने। ल, अब गाइज, म यहीँ अब भिडियो इन्ड गर्छु है त साथीहरू। हस् त, धन्यवाद, माया गरिदिनु होला। Bye bye.